रेड पाण्डाको छाला बेच्दाखेरि पैसा आउँछ भनेर जुन खालको एउटा अफवाह फैलाइएको छ, जुन त्यो यो नेगेटिभ कुराहरू बाहिर आएको छ, यो चाहिँ वास्तवमै यो रेड पाण्डाको कुनै पनि अङ्गको चाहिँ पैसा आउँदैन। कुनै पनि अङ्गको चाहिँ बेचेर इन्टरनेसनल नेसनल कुनै पनि उसमा यसको मूल्य मान्यता छैन। तर एउटै कुरा के हो भने हाम्रो रेड पाण्डा भनेको हाम्रो गहना हो, एकदम जम्मा 24वटा जिल्लामा पाउँछ। अनि हामीहरूको यो रेड पाण्डा चाहिँ अलि लजालु प्रकारको भएको हुनाले त्यसको संरक्षणको लागि हामी सबैजना 3 करोड नेपाली नै ह्यान्ड टु ह्यान्ड गरेर अगाडि बढ्नु जरुरी छ यसमा चाहिँ। तर यो रेड पाण्डाको चाहिँ जति बाहिर चाहिँ बेचिएको छ, जति बाहिर चाहिँ हामीले मुद्दाहरू दायर गरेका छौँ, ती अभियुक्तहरू भन्नुपर्छ, उनीहरू चाहिँ दोहोरिएको एउटा पनि छैन। किन भन्दाखेरि यसको यदि उनीहरूले यो च्यानलमा पैसा पाएको भएदेखि त्यो मान्छे दोहोरिन्थ्यो पक्का पनि। अनि प्रत्येकचोटि फरक फरक मान्छे किन परेको छ भने उनीहरूले अन्जानमा थाहा छैन यो बेचेर पैसा आउँछ भनेर भनिदिएको छ, त्यत्तिकै अन्जानमा मार्नुभएको छ। किनभने यसलाई मार्न पनि सजिलो छ अनि सानो पनि छ यो होइन। अनि यसलाई चाहिँ कसो यो लाटो खालको पनि प्रजाति हो, अनि यसलाई चाहिँ मार्न सजिलो भएको कारणले अनि उहाँले चाहिँ योबाट पैसा आउँछ होला। अब किनभने नेपालमा त एकदम यो भएको चाहिँ गरिबीको कारणले हो। जति पनि पहाडी क्षेत्रको चाहिँ जति तराईमा भन्दा चाहिँ अलिकति एजुकेसन पनि कम छ, यो वन्यजन्तु सम्बन्धी शिक्षा पनि कम छ। अनि जसले गर्दाखेरि उहाँहरूले यो कुरा नबुझेरै अहिलेसम्म भएकोमा जति पनि ट्रेड भएको छ त्यो कसैले नबुझेरै भएको, अन्जानमै भएको, यो बुझेर यसबाट पैसा आउँछ भनेर चाहिँ होइन। हामीले कति अनुसन्धान गर्यो यसमा, किनभने यो पटक्कै पनि छैन, दोहोऱ्याएर कसैले पनि गरेको पनि छैन। अनि त्यसमा चाहिँ पैसा लिएर यति पैसा लिएको हो भन्ने कुरा कुनै रेकर्ड पनि छैन। र एकैचोटि एकपल्ट 5वटा, एकचोटि 7वटा छाला जो भेट्यो, त्यो चाहिँ अहिले जुन मान्छे चाहिँ जो मान्छेलाई समातेर उहाँले पोलेको मान्छे त्यो चाहिँ इन्टरपोलमा पनि अहिले हामीले रेड नोटिस चाहिँ जारी गरेको छ अवस्था हो, प्रहरीबाट रेड नोटिस जारी भएको अवस्था छ।
हजुर, जुन यो चाहिँ कुनै पनि प्रयोजनका लागि चाहिँ अब भनौँ न प्रयोग हुँदैन भने पनि किन मान्छेले चाहिँ यसमा चोरी सिकारी किन बढिरहेको रहेछ त?
एकदम अन्जान हो, उहाँलाई त्यसको बारेमा थाहा नै छैन। पैसा आउँछ वन्यजन्तुको आखेटो पार बेच्दाखेरि पैसा आउँछ भन्ने कुरा जुन गैँडाको खागहरू चितवन तराई बेल्टमा देखिन्छ भने, अनि जस्तो हात्तीको दाराहरू, अनि त्यसपछि गैँडाको छालाहरू, अनि त्यसपछि गएर यो जुनै पनि आखेटो पारहरू चाहिँ जुन बिक्री भएको चाहिँ जुन आउँछ नि यो टिभीमा अनि न्युज पेपरहरूमा यस्तोमा आएको देखेर यो पनि आउँछ होला भनेर उनीहरूले चाहिँ यो मारेको हो। तर यसमा कुनै दम छैन, कसैले पनि लिएको छैन। किनभने लिएको भए मैले फेरि पनि दोहोऱ्याएँ यसमा, यदि त्योबाट पैसा आउने भएको भए त्यो मान्छेले दोहोऱ्याएर मार्थ्यो। जहिले पनि नयाँ नयाँ मान्छे चाहिँ फेला परेको अवस्था हो, एकदम नजानेरै हो। हामीले स्कुल शिक्षामा पनि राख्नु जरुरी हुन्छ। यसको लागि चाहिँ बचाउनको लागि यो चाहिँ मैले अघि नै भने 3 करोड नेपालीको यसमा चाहिँ ह्यान्ड टु ह्यान्ड गरेर अगाडि बढ्नु जरुरी छ। र यो चाहिँ कस्तो हो भनेर भन्दाखेरि यो जुन पनि हाम्रो फ्रन्टलाइन यो प्रहरी अनि यो आर्मी अनि फरेस्ट गार्ड अनि वन रक्षक अनि त्यसपछि अहिले फेरि रेड पाण्डा नेटवर्कले चाहिँ भर्ना गरेको उहाँहरू हुनुहुन्छ, उहाँहरूले पनि यसमा अवेरनेसको कार्यक्रमहरू उहाँहरूलाई पनि सम्पूर्ण पब्लिकहरूलाई चाहिँ यो केही होइन, यो चाहिँ तपाईँहरूलाई चाहिँ बेकार जेल पर्ने काम मात्र हुन्छ, न तपाईँलाई पैसा पनि आउँदैन, केही पनि हुँदैन, यसले गर्दाखेरि समस्या हुन्छ भन्ने कुरा चाहिँ हामीले अवेरनेस गर्नु जरुरी छ। नगरपालिका लगायत गाविस लगायत वडा अध्यक्ष लगायत सम्पूर्ण चाहिँ जति पनि यो पोस्टहरूमा हुनुहुन्छ उहाँ लगायतकै अनि यो राजनीतिक कार्यकर्ताहरू पनि हुनुहुन्छ यो गाउँ लेभलमा, उहाँहरूलाई पनि हामीले अवेरनेसको कार्यक्रम गर्न सक्यौँ भने अनि उहाँहरूले चाहिँ जति पब्लिक कन्ट्याक्ट बढी हुने उहाँहरूसँग हुन्छ अनि उहाँहरूले अवेरनेस गर्नुभयो भने यो ठप्प हुन्छ। र यो चाहिँ हाम्रो गहना हो, किनभने यो हाम्रो चाहिँ बाहिरबाट आउने टुरिस्ट, हाम्रो नेपाली टुरिस्टहरू चाहिँ रेड पाण्डा थोरैमा पाउँछ र यो देख्यो भने हामीलाई लक हुन्छ भन्ने खालको पनि अलिकति त्यो छ। त्यस कारणले चाहिँ यो बचाइराख्दाखेरि चाहिँ यो जिल्लाले कमाउने इन्कम गर्ने यो चाहिँ बढ्छ, इन्कम चाहिँ बढ्छ भन्छु।
हजुर, जस्तै यो रेड पाण्डाको अवैध कारोबार हुने मुख्य स्थानहरू चाहिँ के छ यहाँको अध्ययन अनुसार कहाँ कहाँबाट चाहिँ?
यो चाहिँ यस्तो मैले भने 24वटा जिल्लामा चाहिँ यो पाइन्छ, तर विशेष गरेर चाहिँ हामीले यो काठमाडौँमा जहाँ ट्रेड भए पनि समातिने काठमाडौँमा क्या, फेरि अनि यो कहाँबाट लिएर आएको भन्दा कहिले कसैले सही बोलेको हुन्छ, कसैले चाहिँ अब चेनबाट आएको हुन्छ नि, कहाँबाट कहाँ ल्याएको, कहाँ सही चाहिँ हामीले यही जिल्लामा एकदम बढी चाहिँ ट्रेड हुन्छ भनेर अहिलेसम्म त्यसको अनुसन्धानमा चाहिँ खासै चाहिँ स्पष्ट कुरा चाहिँ पत्ता लगाउन पनि हामीलाई गाह्रो भएको छ। र धेरैजसो चाहिँ यो पहाडी जिल्लाहरूमा यहाँ यो सिन्धुपाल्चोकमा अनि गएर यो के भन्छ सुदूरपश्चिमतिर त्यहाँ, अनि इलाममा, अनि यो खोटाङमा होइन, अनि त्यस भोजपुरमा यहाँ चाहिँ।
हजुर, यो रेड पाण्डा संरक्षणको लागि चाहिँ राज्यले चाहिँ के कस्तो संयन्त्र बनाएको छ?
रेड पाण्डाको लागि मात्रै भनेर चाहिँ यो सरकारी निकायबाट छुट्टै छैन। अनि वन्यजन्तुकै लागि चाहिँ संयन्त्र तयार छ, जुन चाहिँ राष्ट्रिय निकुञ्जभित्र चाहिँ राष्ट्रिय निकुञ्जको स्टाफ अनि आर्मी हुनुहुन्छ त्यहाँ। अनि त्यसपछि राष्ट्रिय निकुञ्ज बाहिर आउटसाइड प्रोटेक्टेड एरियामा चाहिँ हाम्रो फरेस्ट आर्म्स, फरेस्ट गार्ड, अनि त्यसपछि यो वनरक्षक र हाम्रो रेन्जर अनि अफिसर अनि उपसचिव लगायत सम्पूर्ण फरेस्टरहरू हामी यसमा चाहिँ लागेको अवस्था हो।
रेड पाण्डाकै लागि मात्र चाहिँ छुट्टै संयन्त्र छैन।
रेड पाण्डाको लागि मात्रै भनेर चाहिँ रेड पाण्डा नेटवर्क लागिरहेको छ। उहाँहरूले एकदमै राम्रो काम पनि गर्नुभएको छ। मलाई उहाँहरूको एउटा, उहाँ हाम्रो कन्जर्भेसन पार्टनर हो, हामीसँग उहाँको एमओयु छ मन्त्रालयसँग, अनि हामी उहाँहरूले गरेको कामहरूमा म पनि एमओयु नभएको भए यहाँ आउँदैन थियो होला, उहाँहरूको छुट्टै त्यो भएको भए होइन। तर हामी चाहिँ हाम्रो मन्त्रालयकै यो एउटा कन्जर्भेसन पार्टनरै रेड पाण्डाको लागि भएको हुनाले त्यो हामी यो काममा हामी पनि नेपाल सरकार पनि इन्भल्भ भएर हामी काम गर्छौँ। हामी पनि अहिले आइरहेको पनि त्यसरी नै हो। अनि जस्तो हामीले चाहिँ रेड पाण्डाको एउटा नेटवर्कले चाहिँ एउटा राम्रो काम गरेको, त्यो चाहिँ म जहिले पनि आत्मसात सराहना गर्नुपर्छ नेपाल सरकारले। अब मेरो पोइन्ट अफ भ्यूबाट पनि त्यो काम चाहिँ एकदम ठुलो काम हो हाम्रो रेड पाण्डा नेटवर्कको लागि। के कस्तो खालको भन्दाखेरि उहाँहरूले जुन बसाइसराई गरेर जानुभएको छ, अनि त्यो जग्गामा खेतीपाती केही भएको छैन, अनि निगालोको स्पेसिसहरू त्यहाँ चाहिँ आइरहेको छ भने त्यसमा चाहिँ बिस्तारै रेड पाण्डाको हेबिटाट बन्दै गएको हुनाले त्यहाँ रेड पाण्डाहरू बढी देखिन थालेको छ। जुन त्यो जग्गा चाहिँ उहाँहरूले यहाँ फेरि प्रयोग गर्नलाई आउनुहुन्न कि आउनुहुन्छ कि त्योभन्दा पनि उहाँहरूले रेड पाण्डा नेटवर्ककोबाट त्यो जग्गा खरिद गरेर नेपाल सरकारको डिभिजन वन कार्यालयको नाममा अथवा वन तथा भूसंस्कृति विभागको नाममा पनि उहाँहरूले चाहिँ पास गरेर दिनुभएको, लाल पूर्जा गरेर दिनुभएको अवस्था छ।
भोलि सकिहाल्ने। अब एकछिन आज भ्याइँदैन होला, भोलि बिहान दसैँ सल्लाह गर्ने कुरो होला होइन। भोलितिर।
चुनौती चाहिँ एकदमै छ। चुनौती नभएको भए त यो ट्रेड हुँदै हुन्थेन।
खोल्न छोडिहाल्नु म
चुनौती छ त्यसमा होइन, तर चुनौती हुँदा हुँदै पनि यसलाई चिर्नको लागि चाहिँ नेपाल सरकार लगायत रेड पाण्डा नेटवर्कले एकदम ठुलो काम गरेको छ।
झरेको छ 2-3 दिन हामी। म 10 बजी ठ्याक्क आज म अहिले सबै गर्नु
अब यसलाई चाहिँ हामी बिस्तारै कम भएको अवस्था पनि देख्छौँ।
भोलि बिहान 10 बजी
जुन बेला एकदम यो उसको बेलामा, कोभिडको बेलामा अलिकति देखेको थियो रेड पाण्डाको ट्रेड भएको, अहिले चाहिँ त्यस्तो पनि छैन र नहुँदै हुन्न पनि होइन र एकदम धेरै भएको पनि अवस्था छैन।
त्यो बेला सकिन्छ 5 बेच्नु सक्नु।
I think यो रेड पाण्डा नेटवर्कले गरेको कामहरू र उहाँहरूले जुन गार्डहरू चाहिँ अस्थायी रूपमा काम गर्नको लागि भर्ना गर्नुभएको छ, उहाँहरूको then अनि नेपाल सरकारको then, हामी सबैजनाको हातेमालो गरेर नै यो ट्रेडमा चाहिँ कम हुँदै गएको अवस्था हो।